मा भनेको मेरो छोरालाई भन्दै चुप चुप मेरो पनि। मजाको बच्चा मुस्कान दियो, मुस्कान कहाँ हाँसेको छोरा नहाँस्ने रहेछ। छ्या राखेको मास त त्यसको कलेजो सिला पाएको। यसरी खट्टाउँछ। भन्दैछु बेटे, बेटेले कसलाई खुट्टाले कुखुरा खुवाउनै पर्ने। उयो उसले कटायो भने गनाउँछ भन्छ नि। अर्को तरुनीले छ अरे लौरेनको छोरी अरे टटस जस्तो झर्छ भने अगानमा दियो जिड्डन भइहाल्छ नि फेरि। यसो भने त माथि नै लाएर झुन्डाएर लगाएको भए हुन्थ्यो नि। यस्तो चाहिँ एक सिला बाक्लो भयो आज। यो मनको घुमेर कहाँ आइपुगिस्? आज बासी भात नै खानु पर्यो, यत्रो भातै जे दुई भाइ खाएन, घर गइगयो खाएर यही त तर खानुपर्छ। अझ आमा छोराले यस्तो हान्नुपर्छ। हस् हस् छोरो, मेरो छोरालाई पनि दिन्छु। अब दाउरा एक बार ल्याउँछु, भात त तयार। अलिकति पानी लगाएर भात त्यत्तिकै होस् भने नि मजाले सेकाइदिनु पर्ने थियो त, मलाई के थाहा नि। रमाएको रमाएकै छ आमा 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 मम्मीले समात्यो भनेर रमाउँदैछ मेरो छोरा नि, रमाउँदैछ। पानी सुकेछ। सम्पर्क हुन सकेन, डढेछ आज।
अरे हा छोरा हा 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 हा। के पर्खिँदैछ? ठक ठक घरभित्र रहेछ सम्पर्क भनेपछि त्यहाँ सम्पर्कको तपाईँहरू सम्पर्क हराएको अरे। 1 2 3 4 5 3%। लु मारो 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 गिले मारो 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 मारो। बाबाको पनि लागेन। मारो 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 मारो। सासु। आमुनो भुइँमा अठेर्नु छोडेर भुइँमा के भएको तिमी डल्ले? माथि खानु खोज्छ। आ कति त खाइहाल्यो यसले त। मासु लाग्यो। के भयो? अब चेला बिहान। खानु।